देख्नु सक्नुहुन्छ, हिजो त्रिशुलीमा गाडी खसेको थियो र आफन्तहरूले यति बेला बाटो अवरुद्ध पनि गरिराख्नु भएको छ।
हाम्रो मान्छे परेको छ त्यहाँ, हाम्रो मान्छे परेको छ यहाँ। त्यस्तो केटाकेटी खेलेर हुन्छ भने नसक्ने मान्छे माथिदेखि जानकारी गरेर हेलिकप्टर ल्याउनु पर्यो। परेन, कसलाई उद्धार गर्नु पर्ने? होइन, दुनियाँ हेलिकप्टर छ त यहाँ उद्धार गर्नु।
के भएर गरिरहेछ त यहाँ? अब के
यहाँ नेताको मान्छे पऱ्यो भने हेलिकप्टर ल्याएर उद्धार गर्ने, हाम्रो मान्छे पर्दाखेरि के? हाम्रो मान्छे पर्दाखेरि अब यो नभएपछि
दूसरा नेपाली होता तो आप लोग उसके तरफ से जाते। तपाईँ नेपाली होइन? यहाँ पनि कुरा गरौँ न। गाडी रोकेर समस्या समाधान हुन्छ? गाडी ल ल ल त ल बन्द गर्दा तपाईँहरू गाडी चोरेर समस्या समाधान हुन्छ? तपाईँहरू रातभरिदेखि हामी यहाँ बसिरहेको छौँ। होइन होइन, तपाईँहरू यहाँ हाकिम साहबहरू कति बेर बस्यो? आज बिहानदेखि बसिरहेको छ। तपाईँहरू बस्दैछ। अनि समस्या समाधान त हामी
कौन अधिकार छै? कौन अधिकारी आउँदै पूछे कि कौन के लिखिंदा खैला कि मर गेल कि का हो गेल?
यो हुँदैन है, यस्तो किसिमको यो बाटो चाहिँ बन्द गर्नु मिल्दैन। तपाईँहरूको चल्दैन फेरि मैले भनेको ल, को को मेन मेन मान्छे चाहिँ
एक गाडी एउटा
उहाँ बरु
ओ काका हेरे इधर सुधो।
सडक बन्द गराउने कोसिस गरिसकेपछि प्रहरीहरूले अहिले सडक खुलाउनको लागि आफन्तहरूलाई सडकबाट हटाइएको छ र अहिले बाटो सुचारू गराउने कोसिस भइरहेको दृश्य हामी तपाईँहरूलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। यतिखेर जुन दुर्घटनास्थल
ए त्यहाँ लड्छ के तपाईँ?
त्यतिखेर सवारी
तपाईँहरूलाई मैले फोन गरिरहेको छु, हाम्रो दुःख हेर्नु के खेतमा
उहाँले
यही नेपाली होता त आप लोग डरते बोलते नहीं।
त्यो डोरीमा झुनिन्छ, बाँधेर डोरीमा झुनिन्छ, फलाम आउँछ, ठुलो ठुलो फलाम आउँछ। बिचसम्म त मान्छे पुगेको छैन, यी छेउछेउ मात्रै गएको छ, आएको छ, गएको छ, गरेको छ, आएको छ। त्यो हेलिकप्टर सानो आयो भने डोरीमा बाँधेर ठुलो ठुलो फलाम हुन्छ, ढाङ ढाङ गरेपछि कहाँ यो बिचमा पऱ्यो भने अलिक त थाहा हुन्छ नि। त्यो त बिच बिचमा जहाँ पनि जान सकिन्छ नि, हो कि होइन सर? मैले
भनेपछि तपाईँहरू चाहिँ गुनासो यो जुन तरिकाले चाहिँ खोजी भइरहेको छ यो चाहिँ चित्त बुझ्दो भएन।
हजुर हजुर, ए अब हजुरले हेर्नु न, त्यही छेउमा जानुहुन्छ, बिचमा त पुग्नु भएको छैन नि। बिचमा पुगेर त तपाईँ हेर्नुभयो, जानै पाएको छैन, जाने भएको त छैन।
यो जाने सम्म उहाँहरूसँग नै हामीले कुराकानी गरेका थियौँ।
अनि त्यो पानी किरण त्यो त सानो हेलिकप्टर आएपछि डोरीले बाँध्ने, फलाम ठुलो पातलो हुन्छ, ठुलो फलाम लिएर आउने, लिएर आएपछि ढङ ढङ गरेपछि गाडी भेट्यो भने भेटिहाल्यो नि।
अहिले पानीको करेन्ट बढी भएको भएर त्यो बिचमा
यहाँ त थाहा पाउँछ नि कि यहाँ हाम्रो गाडी छ, हो कि होइन भन्नु। त्यहाँ त हामी त बिचमा त जाने पुगेको छैन नि
हिजो त्यहीबाट पार्दा निस्काएको बस
सर, बिचमा त जाने पाएको छैन नि।
कहाँबाट निकाले पर्दा?
त्यस्तो समस्या भयो हजुर।
उहाँलाई सम्झाउनुहोस् न, यहाँ के भइरहेछ, कसरी काम गरिरहेछ, गरि नै राखेको छ, सबै लगाएर गरिरहेछ।
हजुर त्यही त, अझ त्योभन्दा पनि टोली हजुरले राम्रो बोलाउनु पर्यो, खोज्नु पर्यो मेन। अब 45-50 घन्टा भयो हजुर खोजेको खोजेको, अहिलेसम्म भेटिएन। त्योभन्दा पनि अझ राम्रो पाउने खोज्ने मान्छे बोलाउनु पर्यो हजुरले।
त्यही मान्छेहरू त त्यहाँ हेर्नु त पानीमा डुबेर पनि खोजिरहेको छ। त्यहाँ हेर्नु त, त्यहाँ गएर हेर्नु त।
अनि अहिलेसम्म अहिले ठिक छ, तपाईँ भन्नु, तपाईँ गर्नुभएछ, योभन्दा पनि अरू पहाडको मान्छे पनि बोलाउनु पर्यो, गर्नुभएछ।
हो, सुन्नुहोस् न, त्यसको लागि तपाईँहरूले हामीलाई चाहिँ सपोर्टिभ रोल खेल्ने हो कि चाहिँ बाटो बन्द गरेर चाहिँ अनि हामीलाई पनि एकै यतै इङ्गेज गरिदिने अनि चाहिँ हामीले चाहिँ त्यहाँनिर छिटो भेटिने।
हजुर होइन होइन, त्यो मिल्दैन। हजुरले अलि अरू
हामीलाई चाहिँ सपोर्टिभ रोल खेल्ने हो नि त, हामीले गरिरहेको छौँ होइन।
हजुर हजुर हजुरले गर्नुभयो, हामी भनेको छैन तपाईँ नगर्नुभयो।
हामी पनि जति सक्दो छिटो तपाईँहरूलाई भेटाएर चाहिँ छिटो हुने।
यो ठाउँमा पनि खोज्नु पर्यो, जुन तरिकाले खोजेको छ यसमा तपाईँहरूको चाहिँ यो भएन भन्ने कुरा हो।
हजुर हजुर हजुर, भित्र अलि भित्र गएर बाहिर सन्तुष्ट। हजुर हजुर,
के चाहिँ गर्नुपर्छ तपाईँहरूको
2 दिनदेखि
यो सरकारको सहयोग चाहियो, अर्को व्यवस्था केही सोच्नु पर्यो।
चाहिँ भनेपछि अझै अरू थप तरिकाले चाहिँ अन्य ठाउँमा पनि खोजी कार्य गर्नुपर्छ भन्ने तपाईँहरूको माग हो।
हजुर हजुर हजुर, यता जान्छ यताबाट आउँछ,
अनि तपाईँहरूलाई खाना बस्नको लागि चाहिँ चितवन होटल व्यवसायी सङ्घले चाहिँ तपाईँहरूलाई व्यवस्था गरिएको भनेर भनिएको थियो, त्यो के तपाईँहरूले खाना पाउनुभयो?
केही छैन।
केही छैन।
हिजो गएर मैले सोधेको छु, केही छैन। फोन उठाएर रेकर्ड होला मसँग, रेकर्ड किन रेकर्ड सुनाउनु मात्र, केही छैन यहाँ।
कसलाई फोन गर्नुभयो, के भनेको?
कसले भन्यो? त्यो होटलको नम्बर एकजना दिनुभएको थियो हिजो, त्यहाँ गएको अनि फोन गरेर सोधेको, भन्नुभयो केही छैन व्यवस्था यहाँ, झुटो कुरा हो।
दर्शकबिन, हामी अहिले यो एउटा नयाँ कुरा सुनाइरहेका छौँ जुन होटल व्यवसायी सङ्घ चितवनले चाहिँ जति पनि यो खोजी कार्यमा आउनुभएका जो बेपत्ता भएका आफन्तहरू यहाँ आउनुभएको छ उहाँहरूको लागि खानाको लागि चाहिँ निःशुल्क व्यवस्था गरिने भनेर जुन सामाजिक सञ्जालहरूमा विभिन्न समाचारहरूमा आएको थियो, त्यो अनुसारको चाहिँ उहाँहरूले नपाएको भनेर चाहिँ उहाँले गुनासो गरिराख्नु भएको छ। उहाँहरूले फोन गर्दाखेरि फोनको रेस्पोन्स पनि नभएको र
उठेको फोन भन्नुभएछ यहाँ व्यवस्था केहीको छैन, सबै झुटो कुरो हो।
भनेपछि खानाको तपाईँहरूलाई अनि
केहीको
कुन होटललाई फोन गर्नु?
तपाईँहरू कहाँ खाइराख्नुभयो, कहाँ खानुभएको छ र अनि कहाँ बस्नुभएको छ?
मैले उता खाएर भर्खर पैसा तिरेर भर्खर खाना खाएको बिहानदेखि त्यहाँ पैसा तिरेर 250 रुपियाँमा खाना खाएको, भर्खरै आएको, बिहानदेखि बसेको छु, केहीको
हजुर। अनि तपाईँहरू आज के गर्नुहुन्छ, बस्न कहाँ बस्दै हुनुहुन्छ?
अब यही बस्छु, अब के गर्ने, यहाँ केही व्यवस्था छैन।
अनि पानी पर्छ, खुल्ला आकाशमा नि बस्दाखेरि फेरि यो ठाउँ त बाढी आइराख्ने ठाउँ हो।
अब त्यो त सरकारलाई सोच्नु पर्यो नि,
तानेर यस्तो गरेर रातभरि माथि
अब त्यो सरकारलाई सोच्नु पर्यो नि के गर्ने हो।
तपाईँहरू कतिजनाको सङ्ख्यामा हुनुहुन्छ यतिखेर यहाँ?
यहाँ त लगभग 200-300 जना होला।
200-300 जना हुनुहुन्छ।
हजुर,
भनेपछि तपाईँहरूलाई खानाको कुनै व्यवस्था छैन, अहिले भोकै हुनुहुन्छ।
कुनै केही व्यवस्था छैन।
कति पैसा उनीहरूले चाहिँ गएर खाएका छन्, नहुनेहरू भोकै बसिरहेका छन्
हजुर, त्यही हो, त्यही हो। हेर्नु यो प्रुफ हो यो। तपाईँ जस्तो एउटा मान्छे आउनुभएको थियो, त्यो नम्बर दिनुभएछ। यो नम्बरमा फोन गर्दाखेरि भन्छ मलाई थाहा छैन, सबै झुटो कुरा हो।
है। दर्शकबिन, यहाँ हामी देखाइरहेका छौँ यो नम्बर जुन हिजो भनिएको जुन विभिन्न अनलाइनहरूमा चाहिँ देखाइएको नम्बरमा फोन गरेर बुझ्दाखेरि के चटपट लिएर आउनुभयो?
राख, अब के गर्ने, भात नपाएपछि त्यही खानु पर्यो नि, अब के गर्ने,
चटपट खाँदै हुनुहुन्छ है। अनि तपाईँहरूलाई चाहिँ मतलब अब यहाँ बसिराख्नको लागि चाहिँ आफै बस्नु भएको कि कसैले बस भनेर चाहिँ बसिराख्नु भएको छ?
आफै बसेको
आफ्नै मान्छे गएछ त आफ्नै बस्नु पऱ्यो नि,
हजुर, यो अलि ठाउँ सुरक्षित छैन भन्न खोजेको, जुन यो ठाउँ यही बाट आएको बाढीले चाहिँ बगाएर गएको छ।
यहाँ पीडा छ होइन कि त्यहाँ छिटो खोजाउनु पर्यो, कति टाइम लाग्छ कि मिल्दैन, त्यो अर्को देशबाट सहयोग पनि लिनुपर्छ। यहाँ केही गरिरहेछन्, एउटा लठीले केही हुँदैन, किन छेउमा 2 दिनदेखि त्यो मात्र छेउमा त्यही बस्दै बस्दै केही भइरहेको छैन।
लिनुपर्छ। आखिर गाडी खस्यो भने गाडी कहाँ गयो, भित्रबाट कहाँ जान्छ?
एक घन्टा एक टोली घुस्छ अनि एक टोली खाजा खान्छ घुम्छ, यस्तो काम गरेपछि भएन नि। नभएपछि बङ्गलादेशबाट सहयोग माग्नु पर्यो कि इन्डियाबाट सहयोग माग्नु पर्यो, त्यो सरकारको सबै कुरो हो।
तपाईँको आफ्नै भाषामा भन्नु अझै सहज हुन्छ भने त्यो तरिकाले पनि भन्न सक्नुहुन्छ। कसलाई तपाईँले चाहिँ के गर्नुपर्छ, तपाईँहरूको गुनासो को प्रति हो, तपाईँले आफ्नै मातृभाषामा चाहिँ पनि कमेन्ट गर्न सक्नुहुन्छ होइन, आफ्नो भाषामा बोल्नु भए पनि हुन्छ, सबैले बुझ्ने गरेर।
हुन्छ केही यो बस खोज्नु पर्यो।
त्यतातिरको पनि नेताहरू हुनुहुन्छ, उहाँले पनि सुन्नु पर्यो नि त, यो आफ्नो जनप्रतिनिधि तपाईँहरूले भोट हालेर पठाएका नेताहरू आउनुभएको छ अहिलेसम्म यहाँ खोजी कार्य गर्नको लागि कोही आउनुभएको छ?
नेट हाम्रो मेयर आउनु भएको थियो, मेयर आएर फेरि जानुभयो, केही समस्या भएपछि म आउँछु मात्र भनेर जानुभयो।
हजुर हजुर।
पार्सागढीको नगरपालिकाको
तर हामी यो ठाउँमा खटिराख्दाखेरि यो ठाउँमा चाहिँ जुन तरिकाले चाहिँ उहाँहरूले खोजी कार्य गर्नुभएको छ, पानीभित्र दुईजना पुगेर पनि खोज्नु भएको छ, पानीको बहाव बढेको छ, उहाँहरूले केही नगरेको तपाईँहरूले भनेको जस्तो गुनासो चाहिँ म पनि त्यहाँ बिहानदेखि खटिरहेको छु, हिजोदेखि खटिरहेको छु, त्यहाँ पुग्दाखेरि चाहिँ तपाईँहरूले जुन गुनासो गर्नुभएको छ त्यो पक्कै पनि त्यहाँ चाहिँ नभएको तपाईँलाई म आफै पनि जानकारी गराउन चाहन्छु।
होइन भएछ, मात्र छेउछेउमा भएछ,
तर कुन तरिकाले चाहिँ उहाँहरूले गर्न सक्नुहुन्छ, उहाँले जुन एउटा तरिकाको मात्रै त खोजी कार्यलाई चाहिँ विधि अप्नाउनु भएको थियो भने आज अन्डर वाटर क्यामेराको प्रयोग गर्नुभएको छ, अनि अर्को ड्रोन क्यामेराले
मात्र छेउछेउमा। हजुर, यो धमिलो पानीमा कहाँ देख्छ र, 2 मिनटमा त देख्दैन।
ड्रोन क्यामेरा युज गर्नुभएको छ।
त्यो नभइकन अनि कायकबाट चाहिँ अगाडि।
अब बालुवाले तोपे होला, अब बालुवाले पनि तोप्छ, त्यो त क्यामेराले देख्दैन।
हजुर हजुर हजुर। अनि तपाईँको अगाडि केही मिटर अगाडि 5 किलोमिटर अगाडि चाहिँ एउटा शव भेटिएको छ भनेर कि म तल हुँदाखेरि नै जानकारी आएर म त्यो बुझ्नको लागि माथि आउँदैछु। यहीँ अगाडि घुमाउनेमा, यहीँ अगाडि, उहाँ होइन, यहीँ भर्खरै 10 मिनट अगाडिको कुरा,
एउटा अब 2 दिन भयो है, लगभग 2 दिन, अब 3 दिन हुन्छ।
10 मिनट अगाडि, 10 मिनट अगाडि,
अब 3 दिनमा नपाएपछि कति दिनमा पाउँछ?
10 मिनट अगाडि एउटा भेटेछ। हजुर,
3 दिन भइसक्यो, अहिलेसम्म केही पाएन।
त्यही बुझ्न जाँदैछ त्यहाँ बडी आयो।
कुन बसको हो?